नमस्कार, म रामेश्वर। यहाँहरूलाई म अहिले यो शाक्पा गुरु, हाम्रो सिन्धुली जिल्लामा यो शाक्पा गुरु आएर 51 दिनसम्म तपस्या गरेर बसेको ठाउँमा लाँदैछु। बाटोमा लिएर जाँदैछु। जङ्गलै जङ्गल छ। यो सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिकामा पर्दछ। 2 नम्बर वडा कि 5 नम्बर वडा, यस्तै के लाग्छ, 5 नम्बर वडा हो जस्तो लाग्छ। र उहाँ चाहिँ गएको 51 दिनदेखि यो वासस्थानमा बसिराख्नु भएको छ भन्ने कुरा हामीलाई पहिले नै जानकारी थियो। समय जुरेको थिएन। आज यस ठाउँमा जाने सिलसिलामा म यो बाटो हिँड्दैछु। तपाईँहरूलाई केही समय पछाडि म पुगेपछि त्यहाँको वस्तु स्थितिको बारेमा जानकारी गराउने नै छु।
उहाँको वास्तविक परिचय गराउनु पर्दा रामेछाप जिल्ला दोदम्बा सैलुङ गाउँपालिका वार्ड नम्बर 3 निवासी सन्मा नियोजन अथवा शाक्पा योन्जनको नामले उहाँ परिचित हुनुहुन्छ। र
मान्छेहरू लौरो टेकेर भुँडी ठुल्ठुला गर्ने मान्छेलाई बडा गाह्रो पनि भइरहेछ होइन त? तपाईँहरू गुरुको दर्शन गरेर आउनुभयो? ए के छ त, तपाईँहरू पुगेर आउनु त गाह्रो भयो होला, पसिना खलखली छ हाम्रो भाइको पनि।
गाह्रो छैन, यो बच्चा बोकेर आउँदाखेरि अलिकति हामी यहाँको शाक्पा गुरु चाहिँ ध्यान तपस्या गरेको ठाउँबाट आएको, खनेखर्क बजार हो।
कहाँबाट आउनुभयो हजुरहरू? अनि घर चाहिँ हजुरहरूको खनेखर्क।
अब यहाँ साक्पा गुरुलाई चाहिँ हामीले सम्मान गरेर अब भोलि चाहिँ उहाँको बिदाई छ, त्यसपछि चाहिँ हामी पछि भेट्छौँ।
म पनि हिँडेको अब आजसम्म। ए ल ल, म पनि पुगेर आउनु भन्दा के। अहिले हामी त्यही शाक्पा गुरुको ठाउँमा जाँदैछौँ। यो बाटो तपाईँहरूले देख्नुहुन्छ, यो भिरालो पहाडको बाटो छ, जङ्गलै जङ्गल छ यहाँ। हिँड्न नसकेर कोही दाइ भाइहरू यसरी बस्दै बस्दै हिँड्नु भएको छ। पुगेर आउनुभयो तलबाट? मान्छे कतिको छन्? जे होस् अब 10-15 मिनट पुगिन्छ। उकालो बाटो छ होइन त? म पनि त्यही गुरुको दर्शन गर्न भन्दा अहिले हिँड्दैछु। तपाईँहरूलाई म देखाउँदैछु, यो जङ्गलको बिचबाट म हिँड्दैछु। यो चाहिँ दैविक शक्ति मान्छेमा कति बेला कहाँ गएर कसलाई हुन्छ भन्ने कसैले भन्न सकिँदैन। यो एउटा ईश्वरीय वरदान पनि हो। उहाँले धेरै कुराहरू पुर्याउनुहुन्छ रे, भनेका कुराहरू पुग्छन् रे, रोगहरू निको हुन्छ रे भन्ने पनि सुनेको छु। म यहाँहरूलाई त्यही ठाउँमा पुगेपछि पनि धेरै कुराहरू सकेसम्म जानकारी गराउने पनि बाचा गर्न चाहन्छु। अहिले यो खोलाको पुरा तल चेप देखिन्छ यहाँबाट हेर्दाखेरि। तल यसैको फेदीमा हुनुहुन्छ भन्ने सुनेको छु मैले। यो अप्ठ्यारो बाटो पनि छ, दुईतर्फको उसमा भिरालो बाटो छ, काहीँ सजिलो बाटो पनि छ। नाके डाँडाबाट हिँड्नु परेको छ। म पनि यो ठाउँमा पहिलोचोटि आउँदैछु र तपाईँहरूले यहाँको बारेमा के कस्तो छ बाटोको स्थिति, त्यसको बारेमा जानकारी गराउँदै म अगाडि बढेको छु। र बेलुका बेलुकाको समय हुन लागिसकेको छ, लगभग 3 बज्न लागिसकेको छ बेलुकाको समय। परिस्थिति के कस्तो छ उहाँ गएर म यहाँलाई सम्पूर्ण जानकारी गराउने छु, त्यहाँको बारेमा जानकारी गराउने छु। हेर्नुहोस् कति कठिन बाटो छ, हिँड्न बहुत गाह्रो छ। यो भर्खर मान्छेहरूले यो खनेर बनाएको बाटो हो। यो एकदम भिरालो छ, लडियो भने टाउको फुट्ने सम्भावना पनि छ यहाँ। म एक्लै छु, साथीहरू पनि छैनन् अहिले। म एक्लै चाहिँ यो बाटो हिँड्दैछु। बेलुका हुन लाग्यो भने सब साथीहरू पनि फर्किनु भयो। म तपाईँहरूलाई देखाउँदैछु भिरालो बाटो। तलै छ, तलै जानुपर्छ अझै पनि। हेर्दै हुनुहुन्छ कस्तो छ भिर भनेर। एकदमै अप्ठ्यारो छ यो बाटो हिँड्नलाई, खोलामा छ। जानलाई सतर्क भएर जानुपर्छ, चिप्लो पनि हुनसक्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ। अहिले म ठ्याक्कै शाक्पा गुरुको धर्मस्थल, उहाँले चाहिँ ध्यान गरेको ठाउँमा आइपुगिराखिसकेको छु। यो ठ्याक्कै खोलाको बिचमा आइसकेँ। तपाईँहरूलाई केही समय पछाडि म त्यहाँ पुर्याउने कोसिस गर्नेछु। ल हेर्दै हुनुहुन्छ, पानी छल छल छङ छङ सङ्लो पानी बगिराखेको छ यहाँ। सम्पूर्ण उहाँको अनुयायीहरू, उहाँको सहयोगीहरू बसिराख्नु भएको छ। राम राम राधे राधे। दर्शन गुरु नमस्कार। जुत्ता खोलेर आउँ है, अलि पर यहाँ धुनी बालिराखिएको छ।
खोलामा हेर्नुहोस्, यहाँको दृश्यहरू हेर्दै हुनुहुन्छ तपाईँले। गुरुले बसेर आफ्ना कुरा भनिराख्नु भएको छ, सबै बताइराख्नु भएको छ। यहाँ आउने आफन्तहरू, इष्टमित्रहरू आइराख्नु भएको छ। र यस्तो ठाउँ छ, तपाईँहरूले कल्पना गरे भन्दा फरक छ यो ठाउँ। एकदम भिड छ, पहरो छ, पहरोको बिचमा आएर बस्नु भएको छ। यो हामीले बिरलै देख्न पाइने घटनामध्येको एउटा घटना हो। कुनै पनि मानवले ध्यान, दृष्टि र तपस्या गर्नु सजिलो छैन, धेरै गाह्रो कुरा छ। कलकल खोलाको पानी बगिरहेको छ यहाँ। गुरु दर्शन नमस्कार।
हजुर नमस्ते, लसु टसी दिल्ली।
हजुर यहाँ पाल्नु भएको छ भन्ने धेरै पहिलाबाटै थाहा थियो हामीलाई।
हजुर हजुर
हामी चाहिँ आउनै नसक्ने स्थिति, पानी पर्यो, दुनियाँ भयो है।
हजुर
अब साइत र संजोग छ, त्यति बेला भेट हुने कुरा हो, होइन बाबु?
हजुर हजुर।
भगवान्ले दर्शन यो ठाउँमा चाहिँ आज कति दिन भयो?
आज हामी 50 दिन।
50 दिन भयो।
हजुर
यो झरी गएको झरीमा पनि यहीँ बस्नुभयो?
हजुर, यहीँ बस्ने हो। म ध्यान गर्ने, तपस्या मेरो जप्ने सबै चाहिँ यहाँ हो।
हजुर
म बेलुकानिर रेस्ट गर्ने चाहिँ यहाँ हो।
हजुर।
यहाँ रेस्ट गरेर मेरो हजुर यहाँ कुनामा हो।
यो कुन हो?
यो कुनामा चाहिँ मलाई चाहिँ राति चाहिँ अलिकति भगवान्हरू आउने, अनि भगवान्हरूले मलाई यहाँ खानाहरू, अब नागहरू आउने, बात गर्ने, अनि फेरि जप्ने, यहाँ चाहिँ हो जप्ने हो, माला जप्ने, माला जप्ने।
हजुर। ए माला जप्ने। हजुर यो पहिलोचोटि यो ध्यान तपस्याको लागि आउनुभयो कि धेरै पहिले अरू अन्त पनि गर्नुभयो कि के?
अन्त मैले यहाँ चाहिँ यो ठाउँमा चाहिँ सिन्धुलीमा चाहिँ पहिलोपटक हो।
हजुर।
मैले अन्त चाहिँ मैले आफ्नै रुममा गरेँ।
ए
मैले रुममा फर्स्ट पटकमा 5 दिन गरेँ, केही नखाइकन, होइन काठमाडौँमा।
दोरम्बामै काठमाडौँ बस्नुहुन्थ्यो।
अनि त्यहाँबाट मैले फेरि 3 महिनाको गरेँ। 3 महिनाको गरिसकेपछि बल्ल मलाई चाहिँ भगवान् स्वयंले चाहिँ सिन्धुली जिल्ला जानुपर्छ भनेपछि सिन्धुली कहाँ भन्ने मलाई थाहा थिएन।
यहाँ आउँदा हजुरलाई केही आफ्नो चेतले ल्यायो कि चाहिँ भगवान्ले नै यहाँ लिएर आउनुभयो?
भगवान्ले लिएर आउने हजुर, मेरो मनै भगवान् भइसकेको छ।
हजुर
हामी भगवानै मनमा बसेको हुन्छ। हामी चाहिँ महाकालाको पुनर्जन्म हो।
हजुर।
अनि हामी चाहिँ माथि एक्कासी यो भन्छ शिर माथि आइसकेपछि चाहिँ मैले गाडी रोकेँ। के भन्यो भने यो शिरबाट जानु हुँदैन भने, अनि उताबाट घुमेर हामी यता यहाँबाट आएको हो।
यो अहिले आएकै बाटो आउनुभयो कि अझ भिरबाट उताबाट कताबाट आउनु?
होइन भिरबाट, यो भिरबाट आएको हामी।
यताबाट आउनुभयो हजुर।
हजुर भिर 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 ठुलो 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 भिर छ त्यो भिर।
यो झन् ठुलो भिर छ त्यहाँ। यो त हाम्रो लगभग हाम्रो एकदमै हाम्रो बाबुबाजेहरूले चाहिँ घाँस काटेर लाने ठाउँ हो माथितिर, तर दिनदैमा यो ठाउँमा हामी कहिल्यै आइपुगेको थिएन।
हजुर। ए तर गाह्रो छ।
यो
अहिले मलाई यसो याद छ कि म आउने भिरमा सायद कुनै मान्छे आउन सकिँदैन होला जस्तो लाग्छ। किन भन्दा एउटा लहर चाहिँ समाएर म यसो जम्प गरेर आएको छु कि। अनि त्यो आउँदाखेरि मलाई किनभने मैले यो आफ्नो एउटा वज्र र एउटा डिल्बो चाहिँ हातमा लिएर आएको हो।
हजुर।
तर म
त्यति बेला आउँदा हजुरसँग के के चिज थियो त्यहाँ भएको?
मेरो चिजमा साथमा यो र यो हातमा हो,
ए त्यही चाहिँ एउटा वज्र भयो।
यो डिल्बो हो, यसरी यसरी आउने हो, यसरी चाहिँ हामी हिँड्ने हो। म काठमाडौँबाट यो साथमै योले चाहिँ हामी बजाउने होइन, नबजाइकन आउने हो।
ए साथमै बजाउँदै
हामी योले चाहिँ हामीले के अरे हाम्रो लोकेसन, यो बाटो, यसले सबै बताउँछ आफै हो।
आफै
हामीले कसैले यो देखाएर मेरो मनले जे जे भने त्यही हो। मेरो मनमै भगवान् हो कि, मनै भगवान् हो।
मनमै भगवान्। अब यहाँ चाहिँ भनौँ न, यो हाम्रो हजुरले यत्रो ध्यान गर्नुभयो, लगभग 50 दिन भयो।
हजुर
हजुरको अब यो ध्यानमा के कुनै अब देवी देवता उयोहरू हो कि बौद्ध मार्गीसँग सम्बन्धित कि कस्तो केबाट चाहिँ हजुरलाई यो अलि ध्यान प्राप्त भयो?
यो धर्ममा बौद्ध मार्गी हिन्दू मार्गी भन्नेहरू छैन।
हजुर
धर्ममा म कुनै धर्म विरोधी पनि होइन।
हजुर
धर्म एउटै हो। धर्म के हो? ज्योति हो भन्ने बुझ्छु म चाहिँ, होइन।
हजुर।
म चाहिँ खास गरी यो महाकालाको पुनर्जन्म भएर आएँ।
महाकालको
महाकाला। अनि महाकालाको पुनर्जन्म भएपछि मेरो गुरु यहाँ स्वयं हुनुहुन्छ, गुरु महाकाला हुनुहुन्छ।
ए महाकाल।
मेरो कुनै गुरु चाहिँ पुनर्जन्म हो म चाहिँ, होइन, उहाँको पुनर्जन्म हो।
हजुर।
मलाई चाहिँ कसैले सिकाउने कसैले के गर्ने होइन, म आफै हो, मेरो गुरु छैन।
ए
मानव गुरु हुन्छ नि, झाँक्रीको गुरु हुन्छ, लामा गुरु हुन्छ, तर म झाँक्री भन्दा नि फरक, लामा भन्दा नि फरक।
भनेपछि हो हजुर
तर म तान्त्रिक लामा हो होइन, तर म कुनैसँग मिल्दैन। म एउटा छुट्टै, मेरो भाषा छुट्टै छ, मेरो तन्त्र मन्त्र छुट्टै छ, म कुनैसँग मिल्दैन।
हजुर। अनि
म कुनै धर्मलाई विरोध गर्न आएको नि होइन।
यो ठाउँमा हजुरले कस्तो के पाउनुभयो? यो अब यत्रो 50 दिन ध्यान गर्दा यहाँको चाहिँ अवस्था होइन, अब यो ठाउँलाई के गर्दा अझै राम्रो बन्छ कि हजुरहरूले बेला बेलामा यसलाई
यो ठाउँमा त म भन्छु, खास गरी म चाहिँ महाकालको सिद्धि प्राप्त गर्न आएको, अनि मेरो तन्त्र पन्त्र ज्ञानहरूको चाहिँ सिद्धि गर्न आएको, सिद्धि मेरो पुरा भइसक्यो।
यहाँ सिद्धि भयो, पुरा भयो।
अब मैले काहीँ पनि केही गर्नु पर्दैन।
अब यो ठाउँमा जस्तो हजुर त अब यहाँ यहीँ बस्नुहुन्छ कि जानुहुन्छ?
अब हामी भोलि जान्छौँ, भोलि बिहान 7:45 हामी यहाँबाट हिँड्छौँ।
भोलि जानुहुन्छ। अब हजुरहरू हिँडेर जानुहुन्छ, यहाँ त्यहाँ तपाईँहरूले आएर ज्ञान प्राप्त गर्नुभयो होइन भाइ?
हजुर,
अब हामीले यो ठाउँलाई अथवा यो ठाउँको चाहिँ पर्ने हामी स्थानीयवासी पनि होइन, यही क्षेत्रको मान्छे भएको नाताले केही गर्नुपर्ने छ अथवा के गर्नुपर्छ हामीले सक्ने?
गर्नुपर्छ नि। मैले यहाँ सबै भनिसकेको छ। मैले यहाँ सुन्नु, मैले यहाँको वडा अध्यक्ष र यहाँ उताको के नगरपालिका, यो कमलमाई नगरपालिकाको वडा अध्यक्षसँग कुरा भयो र यहाँ सबै यहाँको गाउँको बासिन्दाहरू आज उपस्थित हुनुभएको थियो।
म त अहिले भर्खर आएँ है, कमलामाई नगर
हिजो पनि हाम्रो प्रवचन सकियो र आज हाम्रो यहाँ चाहिँ एउटा भेला जस्तो थियो भनौँ न, भेला, अनि एउटा पूजा पनि गरियो हाम्रो। अनि मैले के भनेको छु भने यहाँ गर्नुपर्ने, यहाँ भगवान्हरू 108 कोटीहरू भगवान्हरू छ यही ठाउँमा, यहाँ देवी देवताहरू छ।
यही ठाउँमा
अब माथि सिद्ध
सिद्ध बाबा,
बा हो, खास गरी बाबा भनेर भन्नुहुन्छ तपाईँहरू, तर सिद्ध बा हो।
सिद्ध बा
खास गरी यहाँ चाहिँ सिद्ध मा हो, तल सीता हो,
तल तल भनेको यहाँ कति तल?
सिद्ध त्यहाँ छोरी हो, हेर्नुहोस् है छोरी।
ए
अनि फेरि यो चाहिँ के हो, यहाँ सेतो नागको स्थान हो यो ठाउँ, नागको सेतो नाग हो। अनि सेतो नागको स्थानमा फेरि 5वटा शिर भएको पञ्चशील, 5वटा शिर भएको नागले चाहिँ यहाँ हुनुहुन्छ, मेरो शिरमाथि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यो उहाँकै यो थान हो उहाँकै।
पञ्चशील यही
अनि फेरि म बसेको ठाउँमा चाहिँ विष्णु हुनुहुन्छ, विष्णु शिला हुनुहुन्छ यहाँ।
यहाँ मुनि
हामीले यो पनि पछि निकाल्छौँ, हेर्दै जानुहोस्। अब पछि हाम्रो यहाँ संरचना बनेपछि हामीले यहाँको निकालेर यहाँको आँखा खोल्ने पूजा गर्ने गर्छौँ यहाँ, हेर्नुहोस् यो पनि छ। तर म धर्ममा, मेरो धर्म बुद्धिस्ट हो, म मार्ग नवबोधि मार्ग हो। नवबोधि मार्ग भनेको कुनै धर्मसँग चाहिँ यो धर्म त्यो धर्म भन्ने विरोध छैन। म सबैसँग, मलाई हिन्दूको नि संस्कृति आउँछ, मलाई सबै आउँछ, कण्ठ गर्ने होइन, फेरि कण्ठ गर्ने सबै आफै आउँछ।
आफै आउँछ, आफै आउँछ।
मलाई मुस्लिमको पनि आउँछ, कुरान आउँछ, बुद्धिस्टको मलाई सबै प्राप्त भएको छ ज्ञानहरू, तान्त्रिक ज्ञान है त। म कुनै लामा, म रातो लामा होइन, म घिउ गर्ने लामा होइन, कुनै गुम्बामा बसेर घन्टी बजाएर पूजा गर्ने होइन। म मानव जगत र प्राणीहरूको हितका लागि चाहिँ उद्धार गर्ने हो, म अरूको सेवा गर्ने हो।
सबैभन्दा ठुलो धर्मै त्यही हो।
धर्म त्यो हो। अरूलाई दुख बिरामी भयो, अरूलाई गाह्रो भयो, अरूको केही समस्या भयो, काम नबन्ने होइन, दिन दशा लागेको छ, ग्रह शान्ति गर्ने चाहिँ म हो। म कसैको त्यो केही गर्न आएको होइन, म कसैले विरोध पनि गर्दिनँ।
तन्त्र मन्त्र यसो यस्तो भनौँ न मान्छेको दुख बिमार पनि गर्नुहुन्छ।
म सबै गर्छु। म भविष्य भन्न सक्छु, पहिलाको भविष्य, अहिलेको भविष्य, पछिको भविष्य, तिनटै भन्न सक्छु।
मेरो भनिदिन मिल्छ।
अहिले मिल्दैन हजुर, हाम्रो 11 मङ्सिर 11 गते पछिबाट हाम्रो मिल्छ सबै।
अनि जस्तो मलाई ढाड दुख्छ एकदमै, त्यसको समस्या के छ?
त्यो त मन्त्र छ,
मलाई गर्न मिल्छ?
तपाईँलाई ग्यारेन्टी दिन्छु म, डिप्रेसनको मसँग मन्त्र छ, मसँग हरेक चिज छ।
हजुर,
र म यो 7 महिनाभित्र मैले काठमाडौँमा धेरै जिन्दहरू बनाएँ, धेरैको उद्धार गरेँ। म त्यस्तो मिडियामा आउन चाहेन, मैले धेरैले मलाई बोलाएको थियो, तर म किन मिडियामा आउन चाहेन, म किन, म सत्य तथ्य बाटोमा हिँड्छु भयो।
प्रचारवादी भनेको एउटा कुरा भयो होइन त, यथार्थवादी भनेको अर्को कुरा भयो।
म अर्को कुरा भयो, म कसैले नराम्रो भन्दिनँ, म शुद्ध राम्रो। म माछा मासु खाँदैन, म प्याज लसुन खाँदैन, म अन्डा खाँदैन, म हिंसा गतिविधिमा जाँदिनँ, बुझ्नुभयो? म एकदम शुद्ध
त्यो भनेको त सबैभन्दा राम्रो पक्ष नै त्यही हो।
हजुर। म अब अरूले पनि नराम्रो नभन्ने, मलाई पनि नभन्छु, तर उसले त्यतिकै बोलेर हुँदैन होइन। म त प्रुफ गर्ने खालको, फेरि म अर्को लामा जस्तो तान्त्रिक लामा होइन, म प्रुफ गरेर देखाउने। तपाईँलाई फेरि प्रुफ गर्ने म कसरी, म 3 पुस्तादेखि यो प्रुफ गर्छु र मैले गरेको काम र मैले गरेको नगरेको काम के के छ म सबै भन्न सक्छु।
बारेमा के भन्न मिल्छ भने भन्नु,
मङ्सिर 11बाट मात्रै हामीले गर्न मिल्छ, अहिले हाम्रो के गर्न मिल्दैन।
ए अहिले भन्न मिल्दैन। हजुर,
हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अहिले हामी सिद्धि प्राप्त गर्न आए होइन, सबै ज्ञानहरू पाए, ज्ञान त पहिले पनि पाएको, तर हामी शुद्ध गर्न भनौँ सिद्धि गर्न आए। तर के छ भन्दाखेरि अब हाम्रो भोलि बिहानसम्म चाहिँ यहीँ छ। भोलि बिहान कसैको जोखाना हेर्ने, कसैको पूजाआजा गर्ने अहिले चलन छैन। हाम्रो अब आजको दिनबाट अब भोलि बिहान 7:45 गएर हामी भोलि महाकालको दर्शन गर्छौँ, चढाउँछौँ।
ए
त्यहाँबाट हामी आइतबारको दिन फेरि हामी के गर्छौँ, हाम्रो एउटा केही छ नियमहरू छ कि नियम आफ्नो भगवान्को नियमहरू छ, शिलहरू छ। त्यो शिल अनुसारमा गएर केही मैले गर्नुपर्ने चिजहरू छ, पूजाआजा गर्नुपर्ने छ गर्ने, अनि गरेर म ठ्याक्क मेरो 11 गतेदेखि चाहिँ मैले अरूको सेवा गर्न मिल्छ भनेको।
हजुर 11 गते यहीँ आउनुहुन्छ, यहीँ पाल्नुहुन्छ कि काठमाडौँ?
होइन होइन, काठमाडौँमा हुन्छ हजुर।
कुन ठाउँ काठमाडौँ?
अब काठमाडौँ कुन ठाउँ भन्ने चाहिँ हामीले सामाजिक सञ्जालमा हाल्नेछौँ। मेरो फेसबुक आइडी चाहिँ शाक्पा गुरु छ, टिकटक आइडी चाहिँ शाक्पा मेमे गुरु छ, त्यसमा भेट्न सक्नुहुन्छ। हजुर
अनि जस्तो मैले भने नि हजुरलाई, मेरो एकदमै ढाड दुख्छ।
हजुर
अब मैले चाहिँ यो फिजिकल्ली के के गर्ने भनेर डाक्टरहरू कहाँ पनि गएँ होइन, यताउति चाहिँ गर्दाखेरि पनि खासै ठिक भएको छैन।
हजुर हजुर।
त्यसको केही तन्त्र मन्त्र गर्न मिल्छ?
अहिले मिल्दैन, 11 गतेपछि मिल्छ।
त्यही 11 गते पछि भन्छु। मलाई बाटोमा कसैले भनेको थियो क्या, आजै मिल्छ, आज उपचार पनि गर्छ, फुक्ने कोही त्यस्तो बिरामी समेत जाने भनेको छ।
पुग्ने होइन तपाईँको अहिले समस्या छ भने अहिले हामीले दर्शन लिनुहोस्, हामी ठुइदिन्छौँ र हामीले अलि दर्शन दिन्छौँ। अनि
ल त्यही।
ल आउनुहोस्,
अनि कान्छीको भयो, कान्छी पनि अलिक पढ्दैन क्यारे, पढ्ने बुद्धि 3 वर्ष भएन,
लिनुहोस् है। हो ल,
हस् हस्।
5 वर्ष पढ्दैन हो। त्यो कान्छीले राम्रोसँग नपढ्ने।
यो हजुरहरूको टिममा कतिजना हुनुहुन्छ यहाँ?
अहिले हामी धेरै छौँ, बजार टन्नै छ सबै।
गुरुलाई लिएर
खनेको यहाँ सुन, खने खर्कमा 20-30 जना, यहाँ 9-10 जना, तल भन्नेकोमा 4-5 जना टन्नै छ।
होइन, अब हामी पनि भयौँ गुरुको पक्षमा भयौँ होइन।
साइकोलोजीको विद्यार्थी हो, साइकोलोजी
मैले भन्न खोजेँ गुरुलाई उहाँबाट जुन माने दोरम्बाबाट यहाँसम्म ल्याउँदाखेरि को को आउनुभएको थियो?
6-7 जना प्लस यहाँ उहाँलाई सेक्युरिटी सबै छ।
ए उहाँसँगै आउने मान्छे उहाँ हुनुहुन्छ। तपाईँ के हो?
म भतिज पढ्यो भने
उहाँबाट भति सँगै आउनुभयो, उहाँ सँगै आउनुभयो।
होइन, म पछि आएको, उहाँ चाहिँ काका तल हुनुहुन्छ।
ए हस् गुरु, दर्शन पाइयो है।
हस् हस्
फेरि पनि यो ठाउँमा आउँदाखेरि फेरि पनि हामी हजुरलाई भेट्ने कोसिस गर्नेछौँ।
हस्,
धेरै धेरै धन्यवाद, आशीर्वाद लाओस् गुरुको है।
हुन्छ, हस् हस्।
उहाँ काकालाई पनि हजुर 2 मिनट कुरा गर्न मिल्छ हजुरसँग? जस्तो मैले हजुरसँग कुरा गर्न चाहेँ भने ल हजुरलाई म कुरा गर्न चाहेँ।
म त 18 मिनट बोलिदिन्छु, 18 मिनट बोलिदिन्छु म त। हाँसी बोलेको के भन्ने?
जस्तो भनौँ न, तपाईँ काका भन्ने मैले बुझेँ गुरुको होइन,
गुरुको दाइ हो।
दाइ चाहिँ हो? ए के गर्नुहुन्छ पेसाले हजुर?
पेसाले म बसी खास पेसा भन्ने नै छैन।
छैन, सँगसँगै हिँड्नुहुन्छ। अहिले काठमाडौँबाट सिधै आउनुभएको अथवा घर बसेर?
काठमाडौँ
अनि हाम्रो गुरुको कति भाइ तपाईँ? अनि दुई भाइ?
छन्, दुई भाइ,
दुई भाइ बुवामा हुनुहुन्छ।
बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न।
ए अनि हजुरको पढाइ लेखाइ?
पढाइ लेखाइ छैन गर्दै
अनि हाम्रो गुरुको
गुरुको पढाइ लेखाइ यो तान्त्रिक, यो शक्तिशाली, यही हो।
तान्त्रिक विद्या
योभन्दा ठुलो चाहिँ विद्या भन्ने केही हुँदैन। त्यो होइन औपचारिक रूपमा पढाइ फरक कुरा, अन्य हिसाबले अब्बल
धेरै खुसी लाग्यो। हाम्रो यो हामी भनौँ न यो स्थानीय क्षेत्रको मान्छे हो है, यही भएर पनि यहाँ आउन सकिराखिएको थिएन, हजुरहरू आइदिनु भयो।
थिएन।
हाम्रो
अनि तपाईँले यो ठाउँ कस्तो लाग्यो? तपाईँलाई आफूले कस्तो लाग्यो?
यो ठाउँ त भनौँ न सिद्ध प्राप्त गर्ने, सिद्धि प्राप्त गर्ने होइन, र ध्यान तपस्या गर्ने यो ठाउँ त अचम्म लाग्यो। यत्रो बाढी पीडित भयो होइन, आयो पहिरो आयो, यहाँ यत्र यत्र पानी परे, यस्तो ठाउँमा कसरी बस्नुभयो?
पहिरो गएको।
भगवान्को एउटा शक्ति पनि भनौँ न होइन।
ल हस् हस्, thank you thank you, हस् धन्यवाद।
हस्, धन्यवाद।
ल उहाँहरूलाई प्रसाद ग्रहण गराउँ त अब।
मैले यहाँहरूलाई भनिसकेँ कि 2082 साल असोज 9 गते साँझदेखि कार्तिक 27 गते बिहानसम्म 49 दिनको कठोर तपस्या उहाँले गरिसक्नु भएको छ। यो तपस्या गरेको ठाउँ चाहिँ सिन्धुली जिल्लाको गोलन्जर गाउँपालिका वार्ड नम्बर 5 र कमलामाई नगरपालिकाको बीचको गुप्ती खोला भन्ने ठाउँको ढुङ्गाको ओडार मुनि बसेर उहाँले अन्न पानी केही पनि नखाइकन साधना र पूजा गरी आफ्नो ज्ञान प्राप्त गर्नुभएको छ।
हेलो सर, ल बरु थोरै थोरै
शाक्पा गुरुले के भन्नुभएको छ भने, म कुनै धर्मप्रति आस्था राख्दछु, म सबैप्रति आस्था राख्दछु, म कुनै धर्मको विरोधी पनि होइन र मैले सबै भाषा, संस्कृत भाषा, बौद्ध भाषा, बौद्ध मार्गी, त्यहाँबाट गएर क्रिस्चियन, मुस्लिम सबै भाषामा मलाई ज्ञान छ र म कुनै पनि धर्मको विरोध गर्न यहाँ आएको होइन।
धनकण्ठ हुन्छ।
म बौद्ध मार्गी भए पनि तान्त्रिक विद्यामा मलाई सिद्धि प्राप्त भएको छ भनेर उहाँ स्वयं आफैले घोषणा गर्नुभएको छ र उहाँले भन्नुभएको छ, म तीन पुस्ताको सम्पूर्ण कुराहरू आउने भविष्य, गएको भूतकाल र वर्तमानकालको सबै कुराहरू म उहाँहरूलाई चाहिँ भन्न सक्छु र त्यो काम चाहिँ म 2082 साल मङ्सिर 11 गते पछाडिबाट मात्रै यो भन्न सक्छु भनेर उहाँले मलाई बताउनुभयो।
अब तपाईँ उहाँलाई खोइ, उहाँलाई तिनचोटि थप्नुहोस् उहाँलाई।
ए तपाईँले टोपी लाउने बेला भयो फेरि।
उतापट्टि जानुहोस् अध्यक्ष, उहाँ हो, दर्शन गर्नुहोस्, थोरै खानुहोस्, लु बस्नुहोस्, फोटो खिच्नुहोस्। ल फोटो झ्याप झ्याप कति राम्रो राम्रो खिच्नु, राम्रो राम्रो फेरि हेड सरको फोटो राम्रो राम्रो आउनुपर्छ,
दुईतिरबाट पहाडको एकदमै भिरालो जमिनले घेरिएको ढुङ्गा लड्यो भने पनि आफूले तपस्या गरेको ठाउँमा आएर बज्रिने जस्तो स्थिति छ।
हेड जस्तै आउनुपर्छ है फेरि।
खोजमा एकदमै साँघुरो ठाउँको वरिपरि पहराको भिर मुनि कुनै गुफा जस्तो, सानो गुफा जस्तो, ओडार जस्तो ठाउँमा तपस्या गरेर लगभग आफ्नो 49 दिनको कठोर तपस्यापछि उहाँ बोल्न थाल्नुभएको छ, केही खान थाल्नुभएको छ र मेरो तपस्या पुरा भएको छ भन्नुहुन्छ।
आहा ठिक छ ठिक छ ठिक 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 छ।
म बसेको ठाउँमा यहाँ चाहिँ विष्णु भगवान हुनुहुन्छ।
आसिङलाई दुःख भयो तर
मलाई चाहिँ 5वटा टाउका गरेको सेतो नागले मलाई सुरक्षा दिइराख्नु भएको छ। माथि सिरानमा सिन्धुलीगढीको नजिकै सिद्धबा हुनुहुन्छ, यहाँ सिद्ध आमा हुनुहुन्छ र यहाँभन्दा मुनतिर अलिक केही तल चाहिँ
बेला बेलामा यो ठाउँमा
उहाँको छोरी सीताको रूपमा उहाँ बस्नुहुन्छ भनेर उहाँ भन्नुहुन्छ।
यो ठाउँलाई मैले जीवनमा कहिले पनि बिर्सिँदैन, किन भन्दाखेरि यो चाहिँ हाम्रो महाकालको चाहिँ सबै नै अब पहिलाको मिमेहरू पनि पुर्खाहरू मिमेहरू पनि यहीँ आएर सिद्धि भएको
यो हाम्रो एरियामा लगभग यो एरिया एकदमै देवी देवताले भरिएको ठाउँ छ र यहाँ कम्तीमा पनि 108वटा देवी देवताहरूको वासस्थान छ र यो ठाउँ धेरै तपस्या र साधना गर्नको निमित्त साह्रै राम्रो ठाउँ हो।
र यहाँ आएर नै आफ्नो काम
र यो ठाउँमा कोही आएर तपस्या गर्छ भने उसलाई मात्र 3 दिनभन्दा बढी यहाँ बस्न नदिनु होला भनेर उहाँले भन्नुभएको छ। उहाँले अघि नै मैले बताइसकेँ, म 3 पुस्तेको सबै कुराहरू भन्न सक्छु, मेरो सो ज्ञान हो र मलाई महाकाल गुरुले यो ज्ञान सिद्ध गर्नुभएको छ र म आज सिद्धि प्राप्ति भएको छ भनेर उहाँले भन्नुभएको छ।
हिजोको आशय हो, हिजोको आशय हो होइन। ए
यो एकदमै साँघुरो ठाउँ छ र जाडोको मौसम तपाईँलाई थाहा छँदैछ, लगभग यो दसैँ यताको अवधिमा कस्तो पानी पर्यो, त्यो अवधिमा उहाँ कसरी बस्नुभयो र के
लु हेड सर त्यहाँ
एकजना म्याडम
खानुभयो, केही पनि नखाइकन बस्नुभयो र यो ठाउँ कस्तो कठिन तरिकाले यो ठाउँमा बस्नुभयो भन्ने कुरा त्यहाँ गएपछि मात्रै थाहा हुन्छ।
हजुर हो, के भयो के भयो गडबड
हामीले प्रत्यक्ष त्यहाँ गएर देख्यौँ।
मिल्छ मिल्छ, अरू गडबड भए चाहिँ मिल्दैन, मिल्ने त्यो त मिलिएको नि झन् राम्रो हुन्छ, झन् त्यसले पनि गर्छ।
हामी त्यही आसपासका बासिन्दा भए पनि हामी त्यो ठाउँमा गएर कहिल्यै त्यस्तो अवस्थामा यहाँ पुगेका थिएनौँ। हामीले अहिले सफा बेला, राम्रो वातावरण भएको बेला पनि त्यो ठाउँमा जानलाई कठिन छ र उहाँलाई आफ्नो गाउँपालिकाले सम्मान प्रदान गरिसकेको छ।
हजार के स्यापत भयो
उहाँले ध्यान प्राप्त गर्नु, ज्ञान प्राप्त गरिसक्नु भएको र ध्यान पश्चात ज्ञान प्राप्त गरिसक्नु भएको भनेर उहाँलाई एउटा सम्मान पत्र पनि सैलुङ
निबेर तबा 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 अर्को दर्शन जात नानी
गाउँपालिकाको वडा अध्यक्षले दिइसक्नु भएको छ।
बडा बडा नुनु।
यो हेर्दाखेरि मान्छेले साधना, तपस्या, ध्यान र आफ्नो साधत्व प्राप्त गर्न कठोरभन्दा कठोर ठाउँमा गएर ध्यान गर्नुपर्छ र साधनाका हरेक विधिहरू हुन्छन्, यी विधिहरू नियम तरिकाले पुरा गर्नुपर्छ र अनि मात्रै मान्छेहरू
तपाईँको यो मिडिया चाहिँ कुन मिडिया हो?
मेरो युट्युब च्यानल हो सिन्धुली वान।
वास्तविक साधक भएर निक्लिन्छ भन्ने कुरा चाहिँ यहाँ ज्वलन्त हामीले देख्न
सिन्धुली 1 181 खतरा छ।
होइन, वान मात्रै,
सकेका छौँ।
ए 1
एउटा ढुङ्गाको
सिन्धुली 101 होइन, सिन्धुली वान,
सिन्धुली 1
छारे मुनि बसेर लगभग 50 दिनको यात्रा अवधि
सिन्धुली वान मात्रै म यसलाई मिलाएर
काटकुट गरेर
बिना अन्न पानीको शरीरबाट केही नखाइकन, अन्न पानी पनि प्रयोग नगरिकन यसरी तपस्या गर्नु
हाल्ने तपाईँहरूले हेर्न सक्नुहुन्छ। म यो मेरो गुरुको प्रचार पनि हुन्छ, यो सबैलाई जानकारी पनि हुन्छ हाम्रो ठाउँको बारेमा होइन त।
हस् thank you.
धेरै कठिन तपस्या हो यो।
लानुहोस्, प्रचार प्रसार गरिदिनुहोस्,
हुन्छ,
यो देखिएको अनुहार उहाँको
तपाईँको नि भलो हुन्छ, सबैको भलो हुन्छ,
सबैको भलो हुन्छ, यो ठाउँको पनि।
दाईको अनुहार हो। उहाँले अघि नै भनिसक्नु भएको छ, हामी दुई भाइ छौँ।
जगतको भलो हुन्छ। हस्, गुड नाइट।
र यो भाइ हो, हामी काठमाडौँमा बस्थ्यौँ र सम्पूर्ण ठुलो ज्ञान भनेकै यही हो, उसले पढेको पनि छैन, खास यो ज्ञान चाहिँ उसलाई स्वत आएको हो भनेर पनि उहाँले भनिसक्नु भएको छ।
हजुर म के त है हो रेडियो लु जति झाम्ने
यो हेर्दाखेरि हामीलाई पनि लाग्छ कि यस्तो कठोर ठाउँ, यस्तो विकट ठाउँमा आएर उहाँले ध्यान गर्नु, तपस्या गर्नु पनि एक किसिमको ठुलै चुनौती हो।
पनि जगी झामी के पुग्यो बुढा
र यहाँ शिक्षक, कर्मचारी, विद्यार्थीहरू, वडाका प्रतिनिधिहरू, विभिन्न निकायका प्रतिनिधिहरू, सुरक्षाकर्मीदेखि लिएर पत्रकार, भद्र भलाद्मी सम्पूर्ण मान्छेहरूले यहाँ दर्शन गरिसक्नु भएको छ र यो ठाउँको अवलोकन गरिसक्नु भएको छ।
मलाई किन
देखिहाल्नुभयो, यताबाट पनि पहिरो आउन सक्ने सम्भावना, धेरै भिर पाखाको मुनि बसेर यो 49 दिनको
अस्ति हामीले खुवाउनु भयो, अब यो तपाईँहरूले खुवाउने हो। के अरे के भन्छ?
तपस्या भनेको ठुलो तपस्या हो, यो चाहिँ कोहीले गर्न सकिँदैन लगभग।
यो त यस्तो मामा मामा हताती भन्छ कि हताती।
फेरि हामी अब उकालो लाग्दैछौँ। ल है आउनु है आउनु। यो त धेरै कठिन ठाउँमा कसरी आइपुग्यो होला न मान्छेहरू। अब हामी उकालो लाग्दैछौँ, हेर्नुहुन्छ बाटोहरू यस्तो अप्ठ्यारो छ नि। त्यो पछाडि मान्छेले बनाएको बाटो हो। त्यति बेला चाहिँ यो सिद्धि प्राप्त गर्न चाहिँ कसरी सम्भव भयो र यो ठाउँमा, यो गुप्ती खोला भन्ने ठाउँमा उहाँ आउनुभयो। एकदम कठिन छ। तपाईँहरू हेर्दै हुनुहुन्छ नि, माथि माथि छ बाटो, घरहरू जाने ठाउँहरू। यो यिनीहरू यो पल्लो डाँडाबाट आएको भने नि त उताबाट। ए मान्छे त्यता पनि आउँछ नि क्या हो? अब हामी उकालो लाग्दैछौँ, लगभग 1 किलोमिटरको जतिको गहिरो होला यो।
आदरणीय मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्छ? सल्लाह सुझावको साथै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहे। हस्त नमस्कार, शुभ सन्ध्या।